चाहिँ नयाँ बानेश्वर चोक हो। यो चाहिँ धेरै सुरक्षाको कारणले गर्दाखेरि पब्लिकहरूलाई चाहिँ भिड हुन दिएको छैन। सुरक्षा एकदम कडा गरिएको छ आज। सुरक्षाकर्मीहरू देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै आज।
अहिलेको देउवा सरकार र यसलाई संरक्षण गर्ने आसैपासै व्यक्तिहरूलाई हामीले खबरदारी गरिरहेका छौँ। सम्पत्ति, देशको जग्गा जमिन, राज्यको सम्पत्तिलाई कौडीको मोलमा बेच्ने उद्योगी व्यवसायीहरू, केही उद्योग वाणिज्य सङ्घका ठुला बडाहरूले एमसिसी सम्झौता ठिक छ भनिरहेका छन्। हामीलाई तिनीहरूका एक एक कुरा थाहा छ। कसले नेपाल सरकारलाई कति अर्ब रुपियाँ राजस्व तिर्न बाँकी छ, कसले कति अर्ब रुपियाँ कर छली गरेको छ। संसद घेराउ गरिरहेका थिए। जनदबावको कारणले गर्दा त्यति बेलाको शासक दल अहिलेकै शेरबहादुर देउवा प्रधानमन्त्री त्यति बेला पनि हुनुहुन्थ्यो। संसद स्थगित गरियो भन्ने त्यति बेला पनि हल्ला भयो। जनताले अब मालिक ठानेका छैनन्, नेपाली जनताको प्रतिनिधित्व गरिरहेका छैनन्। अझै पनि ऱ्यान्डी बेरी र अमेरिकी कर्मचारीहरूले तिनीहरूलाई एमसिसी पास गराउनका निम्ति विभिन्न खाले दबावहरू, विभिन्न खाले लोभहरू दिइरहेको हुन सक्छ भन्ने कुरामा हामी सचेत छौँ। हाम्रा शासक दलका नेताहरू, सांसदहरू, मन्त्री र प्रधानमन्त्री नेपाली जनताको यो आवाज सुनिरहेका छैनन्। नेपाली जनताहरू हरेक दिन जस्तै यो बानेश्वरको चोकमा घाममा खाना पानी नभनिकन देशको रक्षाको निम्ति, सार्वभौमता जोगाउनका निम्ति आन्दोलन गरिरहेको देखिरहेका छैनन्। त्यसैले सचेत नेपाली जनताले यो सरकारलाई, यो विदेशीको दलाल सरकारलाई दिउँसो पनि सबै जिल्लाका सदरमुकामहरूमा, गाउँ गाउँमा, टोल टोलमा जनताले।
संसदको कार्यव्यवस्था समितिले संसदको एजेन्डा तय गर्न सकेन, त्यही अन्तर्विरोधले गर्दा संसद स्थगित भएको छ भोलिको सम्मको लागि। भोलि बस्ने हो बस्ने होइन के गर्ने हो त्यो थाहा छैन।
पक्कै पनि नेपाल नयाँ नेपालको खातिर, नयाँ युगको खातिर नेपाली
भोलि 1 बजेलाई संसद बोलाएका छन्। केही छलफलको नाटक होला र यसलाई पारित गर्ने कोसिस होला।
जनताले यी शासक दललाई एउटा वरदान दिएको थियो, आफ्नो अमूल्य मत यिनीहरूलाई वरदान स्वरूप दिएको थियो, तर यिनीहरू भस्मासुरका वरदान साबित भए।
तपाई हाम्रो विरोधले आजसम्म अरू धेरै कारणसहित हाम्रो विरोधको कारणले पनि, म पनि भन्छु, हाम्रो विरोधको कारणले पनि यो रोकिएको छ।
यिनीहरूले आफ्नो हातमा सत्ता पाएदेखि नै नेपाली जनताले धेरै धेरै दुःख पाइरहेका छन्।
त्यसकारण हाम्रो यो एमसिसी विरोधको हाम्रो भावना, हाम्रो दृढता, हाम्रो सङ्घर्षशीलतामा कति कमी आउनुहुन्न।
मैले पुनः यो कोषकाटी एमसिसी सम्झौताले देशै बढाउने खतरा पूर्ण अवस्था रहेको छ।
हामीले यो पराजित नहुन्जेल लडिरहनुपर्छ।
तसर्थ हामी जनताले अब आउने निर्वाचनहरूमा यी भस्मासुरहरूलाई हामीले
लडिरहने आह्वान गर्दै आजको।
यो संयुक्त एमसिसी सम्झौता
जरुरी छ, नत्र हामी नेपाली कहाँ रहला, नेपालै नरहे कविता
विरुद्धको अब यो संयुक्त जनआन्दोलनको कार्यक्रम यी समापन भएको म घोषणा गर्न चाहन्छु।
हामीले सम्झिरहनु पर्ने हुन्छ र नेपाली हामी मात्र इतिहासमा परिणत हुन सक्छ।
र आखिरमा एक दुईवटा नारा लगाएर जाउँ।
त्यस कारणले गर्दाखेरि हामी यस संसदमा सरकार र संसदहरूलाई हामी यो एमसिसी सम्झौता खारेज गराउनको लागि हामी धरना कार्यक्रममा छौँ र खबरदारी कार्यक्रममा छौँ।
म भन्छु साथीहरूलाई फर्कन एक दुईवटा नारा लगाऊ। यो भोलि भेला हुने नारा हो, 1 बजे बस्ने कुरा छ। म भन्नेछु, यहाँहरूले दोहोऱ्याउनु होला। म भन्नेछु चाहिँदैन,
र अब यस कार्यक्रममा सम्बोधन गरिदिनु हुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य कमरेड रविन्द्र ज्याकरजीलाई म यो ड्यासमा आमन्त्रण गर्दछु।
एमसिसी सम्झौता चाहिँदैन, एमसिसी सम्झौता खारेज गर, खारेज गर, एमसिसी सम्झौता खारेज गर, खारेज गर, एमसिसी सम्झौता खारेज गर।
देशघाती र जनविरोधी एमसिसी सम्झौता खारेजीको माग गर्दै बानेश्वरको यो चोकमा सङ्घर्षको मोर्चामा रहनुहुने सम्पूर्ण देशभक्त न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु।
कुनै शक्तिको गुटमा जाँदैनौ, कुनै गुटको पक्षमा जाँदैनौ, असरका निम्ति छोड्दैनौ।
देशघाती एमसिसी सम्झौता आज कुनै पनि नेपाली जनताले स्वीकार गरेको अवस्था छैन। देशघाती एमसिसी सम्झौताले यो देशमा विकास होइन, अमेरिकी साम्राज्यवादको सेनाले परेड खेलाउन खोजेको छ भन्ने कुरा सारा नेपाली जनताले बुझेका छन्। त्यसकारण न्यायप्रेमी नेपाली जनता हरेक दिन सांसदहरूलाई, शासक दलका नेता, मन्त्री र प्रधानमन्त्रीलाई निरन्तर रूपमा खबरदारी गर्न आज यहाँ हामी उपस्थित भइरहेका छौँ। हामीले अपुष्ट समाचार पाएका छौँ। आज एमसिसी सम्झौताको विषयमा संसदमा, सार्वभौम संसदमा छलफल गर्ने भनिएको स्थगित भयो रे भन्ने हामीले अपुष्ट समाचार सुन्यौँ। जनताको निरन्तर विरोधका कारणले पनि तिनीहरू डराएको हुन सक्छ एकातिर, तर फेरि पनि सङ्घर्षशील जनताले यो समयमा अझै हामी सचेत बनेका छौँ। हामीले 2053
मेला पातमा फर्केकैलो साइलो माइलो हिँड्थ्यौँ हामी एकै साथमा। फर्केकैलो साइलो माइलो हिँड्थ्यौँ हामी एकै साथमा। देउरालीको डाँडै डाँडा, जङ्गलैको काँडै काँडा, वीरताको पाइला चलाउला भएला सै आखिरीमा नयाँ युग।
निरन्तर प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरिरहेका थियौँ। आन्दोलनमा जनताको एकता, जनताको ऐक्यबद्धता कायम हुँदै गर्दा त्यति बेला त्यो आन्दोलनले त्यति बेलाको प्रतिगमनलाई परास्त गरेको थियो। त्यति बेलाको निरङ्कुश राजतन्त्रलाई खोपीमा पुर्याएको थियो, नागार्जुनको जङ्गलमा पुर्याएको थियो, निर्मल निवासको कोठामा थन्क्याएको थियो। यो शेरबहादुर देउवाको सरकारलाई हामीले खबरदारी गरेका छौँ। जनताको आन्दोलन यसरी नै उठ्दै जाँदा, एमसिसीको विरुद्धमा निरन्तर जनदबाब बढ्दै जाँदा कुनै दिन यस्तो आउन सक्छ, देउवा सरकार आफै पनि नेपालको भूमिबाट भाग्न पर्ने हुन सक्छ। हामीले खबरदारी गरिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसको सरकार, अझ त्यसमा पनि देउवाको सरकार, जब जब हाम्रो देशमा देउवाको नेपाली काङ्ग्रेसको सरकार आउँछ, नेपाली जनता सजग बन्छन्। इतिहासले त्यही भन्छ। आज एउटा सञ्चार माध्यममा काङ्ग्रेसका स्वनामधन्य एकजना नेताले 17 सालदेखि नै काङ्ग्रेसलाई मात्र गाली गर्ने भनेको हामीले सुनेका छौँ। नेपाली काङ्ग्रेस 11 सालमा नेपाली काङ्ग्रेसको त्यति बेलाको सरकारले हाम्रो देशको महत्त्वपूर्ण नदी गण्डक भारतलाई सुम्पियो। गण्डक नजिकै रहेका तराईमा बसोबास गर्ने किसान हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सिँचाइ गर्न पाएनन्। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले गण्डकको पानी प्रयोग गर्न पाएनन्।
बाढी आउँदाखेरि बाढी छिर्यो, गाउँ डुब्यो, तर गण्डकको पानीबाट लाभ लिन सकेनन्, राष्ट्रघात भयो। त्यो राष्ट्रघातले आजसम्म पनि यही बसेर पनि सूचना सञ्चार प्रविधिको विकासले हामी आफै एमसिसी के हो, एमसिसी भित्र अमेरिकी स्वार्थ के छ, नेपालमा एमसिसी किन ल्याउन खोजियो, हामी सबै।